उपनिर्वाचनमा रवि लामिछाने रूपन्देहीमै रहनु त राज्यका लागि आश्चर्य हुनसक्छ, कुनै न कुनै कोणबाट प्रभाव पर्छ भन्ने उहाँहरूलाई लाग्छ, त्यसपछि सार्नुहुन्छ। निर्वाचन कार्यक्रम जुन दिन निर्वाचन आयोगले घोषणा गर्छ त्यसको सेरोफेरोमा उहाँलाई रूपन्देहीबाट काहीँ न काहीँ सारिन्छ। रूपन्देही कारागारमै राखेर रूपन्देही चुनाव त यो राज्यले कसरी गर्छ? हेरौँ, अहिले सङ्कलन हुने हस्ताक्षरको राजनीतिक र सामाजिक अर्थ छ। यो अभियानले उहाँहरूलाई म ढ्याङ्ग्रो ठटाएको त भन्दिनँ, उहाँहरूलाई सचेत हुन केही न केही सन्देश दिएको छ। अपिल पछिको संवाद यो चाहिँ आम नागरिक बिचमा यो अभियान पुगोस्। यो देशमा न्याय जीवित छ भने, न्यायालय निष्पक्ष छन् भने म ढिलो चाँडो बाहिर आउँछु।
अनुमान गर्नु
अनुमानित चाहिँ हामीले नेपालभित्रै करिब 10 लाख हस्ताक्षर चाहिँ कटेको हाम्रो मोटामोटी पार्टी च्यानलहरूले दिनदिन रिपोर्टिङ गर्नुहुन्छ। त्यो अनुसार नेपालभित्र नै 10 लाख हस्ताक्षर चाहिँ कटिसकेको प्रारम्भिक रिपोर्टिङ पार्टी च्यानलले पार्टी केन्द्रलाई गर्नुभएको छ। यो भनेको नेपाल बाहिर भएको हस्ताक्षर होइन,
नेपालभित्रै 77वटा जिल्लाबाट आएको
हजुर, 77 जिल्लाबाट प्राप्त भएको प्रारम्भिक भन्छु म यसलाई। अब यो प्रारम्भिक किनभने कहीँ दोहोरिएको हुनसक्छ, कुनै फर्म एउटा पार्टी च्यानलबाट आउँदाखेरि त्यो फर्म फेरि हामीलाई बाहिर च्यानलबाट कोही हार्ड कपी आयो भने कोही सफ्ट कपी आउँदाखेरि दोहोरिएको पनि हुनसक्छ। त्यसलाई डाटा इन्ट्री गर्दाखेरि हेर्दाखेरि प्रष्ट हुन्छ। तर अहिले 10 लाख हाराहारी कटेको अनुमान चाहिँ छ।
यो हस्ताक्षर अभियान किन भनेर पनि प्रश्न उठाइरहेका छन् धेरैले, होइन? तपाईँहरूले भनिराख्नु भएको छ प्रतिशोधपूर्ण ढङ्गबाट सभापति लामिछानेलाई जेल चलान गरियो या फेरि मुद्दा लगाइयो, के भयो? ठ्याक्कै यो हस्ताक्षर अभियानको उद्देश्य चाहिँ के हो भन्नेमा चाहिँ अझ पनि कतिपयलाई चाहिँ एक खालको शङ्का उपशङ्का छ। ठ्याक्कै भनिदिनुहोस् त, यो हस्ताक्षर अभियान के को लागि, प्रतिशोधकै लागि मात्र हो?
अब यो हस्ताक्षर अभियान के का लागि भनेर बुझ्ने आफ्नो दृष्टिकोण हुन सक्छन्। अब हाम्रो भनेको पार्टीका कार्यकर्ता, शुभेच्छुक, सदस्यहरूले त्यसलाई एउटा कोणबाट बुझ्नु भएको छ। विपक्षी दलहरूका नेता कार्यकर्ताहरूले यसलाई अर्को कोणबाट बुझ्न सक्नुहुन्छ। हाम्रो जे उद्देश्य हो त्यो उद्देश्यभन्दा फरक रूपमा उहाँहरूले चर्चा गर्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ, आरोप लगाउनुहुन्छ। यो राजनीतिमा यस्तो चलिरहन्छ नै। तर हाम्रो उद्देश्य चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले जुन बदनियत राख्यो, दुर्नियत राख्यो र गलत कानुनको प्रयोग गरेर, यसको अर्थ यो होइन कि रवि लामिछानेमाथि अनुसन्धानै हुनु हुँदैन थियो, रवि लामिछानेमाथि छानबिनै हुँदैन भनेर हामीले कुनै दिन पनि भनेका छैनौँ। तर जुन कानुन आकर्षित हुनुपर्थ्यो, संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा जे राय सुझाव दिएको थियो त्यसको गलत व्याख्या गरेर, कानुनी छिद्रहरूको प्रयोग गरेर, आकर्षितै नहुने कानुन प्रयोग गरेर कम्पनी कानुन उहाँको हकमा संसदीय छानबिन विशेष समितिले दिएको सिफारिस कार्यान्वयनमा जाने हो भने कम्पनी ऐन 2063 आकर्षित हुन्छ, हुनुपर्थ्यो। तर बदनियत राखेर राज्यले सहकारी ऐन अन्तर्गत उहाँमाथि अनुसन्धान गर्यो, अभियोजन गर्यो र त्यसको एउटा प्रक्रियामा त्यो मुद्दा गएको छ। यो मुद्दाको उठान नै गलत रूपमा गरिएका कारण जे जे काम भए त्यसपछि उठानै गलत भएका कारण त्यो उठानसँगै भएका अरू कर्महरू स्वत गैर कानुनी भए, यो विधिको शासन कानुनी राज्य प्रतिकूल भयो भनेर हामीले डे वानदेखि जे बताउँदै आएका थियौँ, त्यो समय तन्किँदै जाँदा त्यसलाई पुष्टि गर्ने आधार र बलहरू हाम्रैतर्फ नै बढी हामीले जे भन्दै आएका थियौँ त्यसलाई पुष्टि गर्दै गएका कारणले पनि हामीमाथि राजनीतिक प्रतिशोध छ अथवा गरियो भन्ने जुन दाबी थियो त्यो दाबीलाई पुष्टि गर्ने आधार र प्रमाणहरू बढ्दै गएका कारणले हामीमाथि अन्याय भयो भनेर हामी नागरिकका बिचमा जानका लागि हामीमाथि भनेको राजनीतिक दल एज अ रास्वपा राजनीतिक दलका रूपमा मात्र होइन, नयाँ आउने विचार, वैकल्पिक राजनीतिक धार, आम नागरिकले रास्वपा अथवा नयाँ राजनैतिक दल मार्फत व्यक्त गरेको धारणा, देखेको सपना, कायम राखेको विश्वासमाथि पनि यो एउटा दल, रवि लामिछाने एक व्यक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी एक दलका रूपमा मात्रै होइन, वैकल्पिक अनुहारका रूपमा, वैकल्पिक राजनीतिक सोचका रूपमा, दृष्टिकोणका रूपमा र त्यो अभियानका रूपमा पनि यसलाई कुनै न कुनै कोणबाट बदनामित गर्ने, यसलाई कुनै न कुनै कोणबाट कमजोर बनाउने यो जालसाजीपूर्ण काम राज्यको संरक्षणमा भएका कारणले हामीले हाम्रो अदालती प्रक्रियालाई कायमै राख्दै, अदालतमा सरकारी अड्डा अदालतको प्रक्रियालाई कायमै राख्दै हामीमाथि अन्याय भयो भनेर नागरिकका बीचमा हामी गएका हौँ।
वैकल्पिक अनुहारको रूपमा।
एक र नागरिकको कि यो लोकतन्त्र होइन भन्न पर्यो, यो लोकतन्त्र होइन, लोकतन्त्रको आवरण मात्रै हो भनेर हामीमाथि आरोप लगाउने साथीहरूले भनिदिनु पर्यो। होइन भने जुनसुकै राजनीतिक दलले आफ्ना मुद्दा नागरिकका बीचमा लान पाउँछ, यदि लोकतन्त्र हो भने, यदि लोकतन्त्र हो, यो लोकतन्त्र शासन नैमा हामी छौँ, त्यही पद्धतिको हामी अनुयायी हौँ भन्यौँ भने जुनसुकै राजनीतिक दलले आफूलाई लागेका मुद्दा अथवा आफ्ना विचारहरू नागरिकका बीचमा लान स्वतन्त्र छन्। अरूले लाँदा त्यो स्वाभाविक हुने, रास्वपा अथवा नयाँ शक्तिहरूले लाँदा अस्वाभाविक हुनपर्ने लोकतन्त्रमा त्यस्तो कुनै कारण छैन।
तर सत्ता घटकले के भनिरहेका छन् भने तपाईँहरूले लाँदै गर्दाखेरि एजेन्डा फरक छ। त्यो एजेन्डा के हो भने उहाँहरूको आरोपअनुसार तपाईँहरूले एक खालको दबाब दिने तरिकाले, न्यायालयलाई प्रभावित गर्ने तरिकाले नै जनताको हुलबाट या जनताको अभिमतबाट न्यायालयलाई नै प्रभावित गर्ने तरिकाले उहाँलाई जेलबाट बाहिर निकाल्नुपर्छ भनेर न्यायालयमाथि दबाब दिने हेतु यो सञ्चालन गर्नुभएको छ। त्यस अर्थमा अरू दलले गरेको र रास्वपाले गरेकोमा तात्विक फरक छ। यो चाहिँ एक खालको न्यायालयप्रति भएको म्यानिपुलेसन हो भनेर दाबी गरिरहेका छन्।
अब दुईटा कुरा एकै ठाउँमा राखेर हेर्नु हुँदैन कि न्यायालय, हाम्रो न्यायिक संरचना त्यति कमजोर छ भनेर स्वीकार्न पर्यो कि सडकमा दुई चारजना निस्किँदै 8-10 लाख हस्ताक्षर हुँदै, 10-20 लाख हस्ताक्षर हुँदै अथवा 8-10 हजारको जुलुस निस्किँदै जतिसुकै हुँदै कि हाम्रो न्यायालय, हामीले राजनीतिक रूपमा भर्ती गरेका न्यायाधीशहरू होइन त्यो कोणमा त्यति त्यो विवेकी छैनन् भनेर स्वीकार्न सक्नु पर्यो कि स्वीकार्नुहोस् हो हुँदो रहेछ भनेर हुन्छन्, त्यस कारणले यसो नगरिदिनुहोस् किनकि न्यायालय हाम्रो स्वच्छ छैन चल्छ भन्ने कुरा के स्वीकारिदिनुहोस्।
या 1 करोडकै हस्ताक्षर हुँदै प्रभावित हुँदो रहेछ, सोसियल मिडियाबाट चल्छ,
यो दुइटै कुरा एकैचोटि हुन सक्दैन कि न्यायालय स्वतन्त्र निष्पक्ष होइन विधिको शासन अन्तर्गत छ भन्नुहोस्, सही हो। होइन सडकमा कुनै राजनीतिक दलले गर्ने गतिविधिले न्याय प्रभावित हुन्छ भन्नुहुन्छ भने त के न्यायालय बनाउनु भयो तपाईँहरूले? कुन कुन हदको न्यायालय? यो न्यायालयबाट त्यसो भन्ने उहाँहरूले त्यही भन्नुहुन्छ भने यो न्यायालयबाट जनताले विश्वास अपेक्षा गर्छन् भनेको उनीहरूले न्याय पाउँछन् त?
अपेक्षा के गर्ने?
यति कमजोर न्यायालय छ हाम्रो। राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा जुनसुकै पार्टीले आफ्नो राजनीतिक अभियान जनताको बिचमा लिएर जाँदा प्रभावित हुने यति कमजोर न्यायालय बनायौँ हामीले हो भने उहाँहरूले बनाउनु भएको, उहाँहरूले नियुक्त गर्नुभएको न्यायाधीश उहाँहरू नै हुनुहुन्छ संवैधानिक परिषदमा, न्याय परिषदमा उहाँहरू नै हुनुहुन्छ, सिफारिस न्यायाधीशको उहाँहरू नै गर्नुहुन्छ, संसदीय सुनवाई उहाँहरूले गर्नुहुन्छ। के हामीले यति कमजोर न्यायालय बनाएका हौँ? उहाँहरूले स्वीकारिदिनुहोस् त्यसो भए हो त हामीले अत्यन्तै कमजोर न्यायालय बनाएका छौँ, राजनीतिक भागभण्डामा न्यायाधीश नियुक्ति गरिदिएका छौँ, त्यस कारणले उनीहरू सडकको सानो कुराले पनि प्रभावित हुन्छन्, न्याय प्रभावित हुन्छ भनेर स्वीकारिदिनुहोस्।
त्यसो भए आजको दिनमा रास्वपाको स्ट्यान्ड चाहिँ क्लियर के छ भने यो 1 करोडै जनसङ्ख्याले यदि हस्ताक्षर गर्यो भने पनि यसले भोलिको दिनमा न्यायालयप्रतिको कुनै दबाब या प्रतिशोध या तपाईँहरूले गएर न्यायालयमा बुझाउने त्यसलाई प्रभावित गर्न खोज्ने चाहिँ होइन, तपाईँको मिसन त्यो होइन,
हुँदै होइन नि। राजनीतिक दलले आफ्ना मुद्दा, आफ्ना विचार, आफ्ना दृष्टिकोण जनताका बीचमा लिएर जान पाउँछ होइन?
एक खालको जनमत सङ्ग्रह हो तपाईँहरूको।
लोकतन्त्रमा पाउँछ नि होइन? कि लोकतन्त्रै होइन भनिदिन पर्यो?
होइन, यही देशमा हामीले गणतन्त्र यता लगभग दर्जन बढी चोटि चाहिँ मेन स्ट्रिम राजनीतिज्ञहरूले नै अभियान गरेको देखेका छौँ।
यस हो त हो। त्यसकारणले हामीले जनताका बीचमा जान नपाउने भन्ने त होइन नि कुनै पनि राजनीतिक दल होइन। त्यसकारणले हामीलाई हाम्रो मुद्दा जनताका बीचमा लैजानुपर्छ भन्ने लाग्यो, हामी गयौँ।
यसबाट न्यायालय प्रभावित हुनुपर्ने, राज्यका अरू संरचना प्रभावित हुनुपर्ने अथवा सरकारै प्रभावित हुनुपर्ने, उहाँहरू नै चाहिँ यसप्रति खनिनुपर्ने। लोकतन्त्रमा एउटा राजनीतिक दल जनताका बीचमा जानु त लोकतन्त्रको सौन्दर्य हो नि। अझ गएन भने चाहिँ ए तिमीहरू त जनताकै बिचमा जाँदैनौ भनेर पो खबरदारी गर्नुपर्ने हो त। जनताको बीचमा लोकतन्त्रमा लोकतन्त्रको एउटा सौन्दर्यको भरपुर प्रयोग राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ भने न्यायालय प्रभावित हुने भयो, फलानु चिज प्रभावित हुनुभयो, यस्तो नि हुन्छ भनेर भन्नु के लोकतन्त्र छैन भनिदिनुहोस्।
तपाईँहरूलाई त केसम्म आरोप लागेको छ भने तपाईँहरूले बालबालिकालाई प्रयोग गर्नुभयो अरे, दुरुपयोग भनौँ न त्यसलाई गर्नुभयो अरे, प्रहरी प्रशासन लगायतलाई पनि म्यानिपुलेट गरेर जो खटिएका छन् उहाँहरूलाई चाहिँ हस्ताक्षर गर्न लाउनु भयो अरे, कहिले राउटीहरूलाई चाहिँ बोलाएर कलाकारहरूलाई बोलाएर स्टन्ट गर्नुभयो भन्ने कुरा चाहिँ आइरहेको छ। यतिसम्म कि चक्लेट र बिस्कुट दिएको भरमा स्कुलका बालबालिकाहरूलाई तपाईँले दुरुपयोग गर्नुभएको आरोप छ नि, के भन्नुहुन्छ?
अब आरोप त जसले जे रूपमा लगाइदिए पनि हुन्छ। अब काहीँ छिटफुट रूपमा बालबालिकाले हस्ताक्षर गर्नुभयो होला, फेरि होइन गर्नुभयो होला छिटफुट रूपमा। अब अभिभावकले घरमा लानु भएको थियो होला फर्म, बच्चाले लेखिदिनु भयो होला, फोटो खिचियो होला, आयो होला होइन। भनेको नियतवश रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो अभियानमा हामीले त अभियान सुरु गर्दै स्पष्ट रूपमा सर्कुलर गरेका छौँ, बालबालिकाहरूको प्रयोग नगर्नुहोस्, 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 नगर्नुहोस् होइन, त्यसलाई प्रोत्साहित नगर्नुहोस् भनेर हामीले लेखे।
अन्डरेज प्रयोग नगर्नु,
तर अब कतिपय ठाउँमा बालबालिकाहरू नै इच्छुक भएर आउनुभयो होला, अथवा अभिभावकले लगेको ठाउँमा उहाँहरूले लेख्नुभयो होला, फोटो खिच्नुभयो होला। अहिले चलनै त्यही छ नि त होइन, यसो फोटो खिचेर सोसल मिडियामा हालिदिने चलनले पनि अलिअलि भयो होला।
ट्रेन्ड सोसल मिडियामा पोस्ट आइहाल्यो,
तर हामीले स्पष्ट भनेका छौँ, यो ट्रेन्ड फलो नगर्नु होला, यसो गर्नु हुँदैन। त्यसै गरी सरकारी कर्मचारीहरूले हस्ताक्षर गर्नुभएको छ, कतिले खुलेर गर्नुभयो होला, कतिले लुकेर गर्नुभएको छ होइन, गर्नुभयो।
वर्दीमै एकजना ट्राफिकलाई तानिएको छ यति बेला,
अब तपाईँ के गर्नुहुन्छ? आफ्नो मनलाई मार्न सक्नु भएन त उहाँले के गर्नुहुन्छ? यसको दोष उहाँको हो त।
सरकारले केन्द्रमा तानेको छ, सम्भवतः उहाँको जागिर जान सक्छ, धरापमा छ।
ठिक छ, अब सरकारले गर्ने काम गर्ला, तर मान्छेलाई यति उकुस मुकुस भएको रहेछ नि त वर्दीवालालाई भन्ने पनि त सत्यता स्वीकार्न सक्नु पर्यो नि त होइन। अब वर्दीवाला एउटा प्रहरीलाई, वर्दीवाला एउटा सरकारी कर्मचारीलाई यति उकुस मुकुस यही संरचनाले बनाएको रहेछ, उहाँहरू वर्दीमै हस्ताक्षर गर्न राजी हुनुभयो भनेपछि त उहाँलाई यस्ता जागिर पनि त ठुलो कुरो होइन रहेछ भन्नेमा त पुग्नुभयो नि त उहाँ।
फ्रस्ट्रेसन लेभल देखियो,
केले फ्रस्ट्रेसनले पुर्याउनु पुग्यो कि अथवा चाहनाले पुर्यायो कि सकारात्मक सोचले पुर्यायो कि फ्रस्ट्रेसनले मात्रै त किन भन्नुहुन्छ? केही न केही कोणले उहाँ त्यो मनस्थितिमा पुग्नुभयो भनेपछि त देश रामराज्य रहन्छ भन्ने कुरा त प्रष्ट भयो नि। एउटा वर्दीवालाले होइन रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्यो त के बिग्रियो? के बिग्रियो?
सत्तालाई दुखेको छ, सत्तालाई पोलेको छ।
दुख्छ होइन, पोल्छ, पोल्यो होला होइन। अब यो परिस्थिति कसरी निर्माण भयो भन्नेतिर उहाँले ध्यान केन्द्रित गर्ने हो कि एउटा वर्दीवालाले साइन गर्यो त्यसलाई कसरी चाहिँ त्यो जागिरबाट निकाल्न सकिन्छ, कारवाही गर्न सकिन्छ भन्नेतिर ध्यान लगाउने हो, उहाँहरूले सोच्नुपर्ने विषय हो। किनकि यो उकुस मुकुस, यो हस्ताक्षर सङ्कलनमा तपाईँले देख्नु भएको छ, यहीँ पनि देश विदेशमा पनि देख्नु भएको छ, उहाँहरूकै पार्टीका सक्रिय सदस्यहरू पार्टी सदस्यता लिएर आएर यहाँ ल्याएर देखाउँदै हस्ताक्षर गरिरहनु भएको छ त। यो हाम्रो दोष हो कि उहाँहरूको अकर्मण्यताको दोष हो?
त्यसै कारणले गर्दाखेरि हामी अकस्मात रूपमा आज आयौँ। हामीले तपाईँहरूलाई पनि जानकारी गराएका थिएनौँ, कोही नेता आउनुहुन्छ, कोही कलाकार आउनुहुन्छ भन्ने हामीलाई पनि जानकारी थिएन, आउनु पनि भएको छैन।
ठिक छ,
एउटा सामान्य दिनमा कतिको आउँदा रहेछन् भनेर एउटा अकस्मात एउटा भिडियो बनाउन चाहिँ हामी यहाँ आएको हो।
ठिक छ, ठिक छ।
हेऱ्यौँ, राम्रै तरिकाले उपस्थित भइरहेका छन्, मानिसहरू आइरहेका छन्। यो फ्लो यत्तिकै कहिलेसम्म जान्छ र यसको एउटा अन्तिम बिन्दु चाहिँ कहिले हुन्छ त? ठ्याक्कै अब केही न केही त होला नि त, एउटा मापदण्ड, यति दिनसम्म गर्ने, यो गर्ने,
यो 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 अभियान हामीले घोषणा गर्दाखेरि कम्तीमा 100 दिनका लागि घोषणा गरेका हौँ, कम्तीमा 100 दिनका लागि घोषणा गरेका हौँ।
100 दिन।
र यो अभियान बुझ्न पर्ने चाहिँ यो अभियान अन्तर्गत कहिले के गर्ने भन्ने सेड्युल पनि छ। भनेको प्रदेशले कुन दिन चाहिँ अभियान सञ्चालन गर्ने, जिल्लाले कुन दिन सञ्चालन गर्ने, पालिका स्तरले कुन दिन सञ्चालन गर्ने, वडा स्तरले कुन दिन सञ्चालन गर्ने, पेसाकर्मीहरूको बिचमा कुन दिन अभियान लिएर जाने, आम नागरिकको घर दैलो कुन दिन गर्ने भन्ने यो सेड्युल पनि छ र यो सेड्युलमा केही ग्यापहरू पनि छन्, त्यस कारणले यो अलि लामो देखिन्छ। विदेशमा स्वस्फूर्त रूपमा अभियान सुरु भइसकेको छ, तर हाम्रो सेड्युलमा विदेशको अभियान सुरु गर्ने बेलै भएको छैन। त्यो सबै गर्दाखेरि हामीले कम्तीमा 100 दिनको अनुमान गरेका हौँ। तर यो 100 दिनमा यो नेपालमै पनि यो अहिले बर्खाको बेला छ,
जम्मा 14 दिन भयो,
अब खेती किसानीको बेला छ, रोपाइँको बेला छ, कतिको मानिसहरू यो अभियानमा सहभागी हुन सक्नुहुन्छ, कतिले हस्ताक्षर गर्नुहुन्छ, कति बाँकी हुनुहुन्छ, यसको माग कति आउँछ, कति यसलाई एक्सटेन्ड गरिदिनुहोस् भन्ने हुन्छ भन्ने कुराले पनि यो अलि तन्किन्छ अथवा खुम्चिन्छ भन्ने निर्धारण हुन्छ। अहिलेलाई हामीले कम्तीमा 100 दिनका लागि यो अभियान घोषणा गरेको।
100 दिन लाग्यो। तपाईँहरूलाई एउटा अर्को आरोप पनि लागेको छ, आरोपको चाहिँ खण्डन तपाईँहरूबाट हामी चाहन्छौँ।
ठिक छ,
जसरी चाहिँ तपाईँहरूले के आरोप लागेको छ भने तपाईँहरूले यो हस्ताक्षर अभियान चलाए सँगसँगै रकम सङ्कलन गर्नुभयो, त्यो रकम सङ्कलन किन गरियो, के को लागि गरियो? अब त कङ्ग्रेस र एमालेका नेताहरूले केसम्म भन्न थालिसक्यो भने एउटा व्यक्तिलाई जेलबाट निकाल्नको लागि रकम सङ्कलन गर्ने, चन्दा उठाउने भनेर भन्न थालिसके सदनमा खुलेआम। के भन्न चाहनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
ठिक छ। अब भनेको यही प्रश्न उहाँहरूले जे गरिरहनु भएको छ नि, यही प्रश्नमै उत्तर छ भन्ने लाग्छ। भनेको पैसा सङ्कलन गरेर कसैलाई पैसा बुझायो भने चाहिँ हुने रहेछ त
जेलबाट मुक्त हुने रहेछ,
भनेको यही प्रश्नले नै माग्छ नि होइन, उत्तर त्यही माग्छ होइन। उहाँहरूले जे प्रश्न गर्नुभयो, पैसा चाहिँ किन उठाइरहेको त भने रवि लामिछानेलाई निकाल्नका लागि हो भनेर उहाँहरूले जुन प्रश्न गर्नुभएको छ नि, त्यही अभ्यास, त्यही यस भनेको त्यही अभ्यास छ त, त्यही अभ्यास हो छ भने त्यता नि लाग्नु पऱ्यो नि त।
अप्रत्यक्ष रूपमा उहाँहरूले घुस खुवाउनलाई भन्न खोजेको,
उहाँहरूले क्वेसन गर्ने हो भने त्यही अभ्यास छ न्यायालयमा, पैसा सङ्कलन गरेर उ गरेर चाहिँ रवि लामिछाने छुट्छ भन्ने हो उहाँहरूको प्रश्न।
फेरि बुझाउने कहाँ,
छोडिदिनुहोस्, बुझाउने ठाउँ त होला नि त, हो त। उहाँहरूले बनाउन खोजेको धारणा त्यही हो त, हो भने त यो गलत होला नि त। उहाँहरूले जे व्यक्त गरिरहनु भएको छ गलत होला नि त। कि न्यायालय त्यही हो त? कसैलाई मुद्दा लाग्यो भन्ने बित्तिकै पैसा सङ्कलन गर्ने बित्तिकै मान्छेलाई छुटाउनैकै लागि हो भनेर त्यो भाष्य बनाउने हो त? उहाँहरूले जे बनाइरहनु भएको त्यो सही हो त?
के को लागि हो त्यसो भए यो रकम सङ्कलन? ठ्याक्कै भन्नुहोस् त।
हो, यो रकम सङ्कलन यही अभियानका लागि मात्रै हो, यो कसैलाई पनि जबरजस्ती होइन, स्वेच्छाले। त्यही पनि हामी नगदमा कारोबार गर्दैनौँ, नगदमा कारोबार गर्दैनौँ, स्क्याम।
स्क्याम,
हाम्रो बैङ्क खाता यही अभियानका लागि भनेर छुट्टै बैङ्क खाता सञ्चालन गरेका छौँ। नगदमा कसैले उठाएको त्यस्तो जानकारी प्राप्त गर्नुभयो भने त्यसको बरु सूचना दिनुहोस्, हामीले भनेका छौँ।
त्यो दुरुपयोग रहनेछ,
दुरुपयोग हुनसक्छ, ग्यारेन्टी म दुरुपयोगकै लागि भयो भनेर भन्न सक्दैन, दुरुपयोग हुने सम्भावना बढी हुन्छ। त्यसकारण जो हस्ताक्षर गर्न आउनुहुन्छ उहाँहरूलाई हामीले पैसा दिनुहोस् पनि भनेको छैन, हामीले दिनुहोस् पनि भनेको छैन।
एक रुपियाँ पनि दिन मिल्यो, नदिन पनि मिल्यो,
जसले यो अभियानको बारेमा अपनत्व लिनुहुन्छ, यो अभियान राम्रो हो, यो खर्चिलो पनि छ भन्ने उहाँहरूलाई लाग्छ, उहाँहरूले कतिले 10 रुपियाँ दिनुहुन्छ, कतिले 100 रुपियाँ दिनुहुन्छ, स्वेच्छाले दिएको पैसा कतिले कति दिनुभएको छ त्यो ब्याङ्क स्टेटमेन्ट हेर्दा थाहा हुन्छ।
कतिले हजारौँ दिनुभएको छ।
तर यो मेरो अभियान हो भनेर, यो अभियानमा मेरो पनि कुनै योगदान होस् भनेर आम नागरिकले शुभेच्छाले सद्भावले केही सहयोग गर्नुभएको छ, हामीले सहयोग गर्नुहोस् भनेको पनि होइन, गर्नुभएको छ भने यो यसमा आकाशै के खस्यो? उहाँहरूको दलले भनेको पख्नुहोस्, उहाँहरूको भनेको अरू दलहरूले आम नागरिकसँग त्यो अपेक्षा आफ्नो अभियानहरूमा ल्याउँदैनन्।
एउटा भिडियो बडो भाइरल भयो के, एउटा भिडियो बडो भाइरल भयो सामाजिक सञ्जालमा, सम्भवतः तपाईँ नै हुनुहुन्थ्यो, तपाईँलाई नै कयौँ हजार रकम चाहिँ एकजना महिला दिदी को हुनुहुन्थ्यो, उहाँले दिँदै गरेको भिडियो निकै भाइरल भयो र त्यसैलाई चाहिँ एक खालको भनौँ न स्टेटमेन्टको रूपमा उहाँहरूले प्रयोग गर्नुभयो।
ठिक छ,
त्यो पैसा किन उठाइयो, त्यत्रो त्यत्रो रकम किन उठाइयो? तपाईँले त त्यहाँनिर डिनाइ गर्नुभएको छ, होइन हामीलाई चाहिँदैन भन्नुभएको छ, यद्यपि उहाँले दिनुभएको छ। त्यसरी दिने चाहिँ कति हुनुहुन्छ त्यसरी क्यासमै यत्रो हजारौँ रकम दिने चाहिँ?
होइन, उहाँले नै क्यास ल्याउनु भएको थियो, हामीले क्यास चाहिँ एउटा मान्छेलाई दिएर उहाँ क्युआर चाहिँ गरिदिनु भयो फेरि उहाँ, होइन। भनेको हामीले नगद रूपमाको कारोबारभन्दा पनि ब्याङ्कमै च्यानल मार्फतै कारोबार होस् भनेर उहाँले चाहिँ 22,000 रुपियाँ लिएर आउनुभएको थियो, 22,000 रुपियाँ लिएर आउनुभएको थियो।
22,000 दिनुभएको
र मैले यो पैसा चाहिँ तपाईँलाई बढी जरुरी छ होइन, तपाईँले औषधि खानुपर्छ, फलफुल खानुपर्छ, घर खर्च चलाउनुपर्छ, यो पैसा हामी
हो तपाईँको त्यो
येन केन प्रकारले जहाँबाट भए पनि यो आँटेका छौँ, पुर्याउँछौँ, तर व्यक्तिगत रूपमा तपाईँलाई नै जरुरी छ, यो चाहिँदैन, हामी लिँदैनौँ भन्दा पनि उहाँले यो चाहिँ मैले भगवान्लाई अर्पे जसरी अर्पिसकेको पैसा हो होइन, यस होइन, उहाँ हुनुहुन्थ्यो, यो मैले चाहिँ भगवान्लाई अर्पे जसै गरी मैले यो चाहिँ अर्पण गरिसकेको हो, मलाई पर्याप्त छ, छोराहरूले पठाउँछन्, विदेशमा हुनुहुन्छन् होइन, मेरो परिवार राम्रो छ, त्यस कारणले यो चाहिँ यहाँहरूले लिइदिनुपर्छ, यो मैले गर्ने सहयोग यति हो, मैले चाहिँ कुनै स्वार्थ राखेर होइन, निस्वार्थ रूपमा गरेको हो भन्नुभएका कारणले हामीले ग्रहण गरेका हौँ।
निकै भावुक हुनुहुन्थ्यो उहाँ, विदेशमा हुनुहुन्छ,
त्यस्तो तपाईँ दिउँसोभरि यहाँ बस्नुभयो भने धेरै मान्छे आउनुहुन्छ होइन, जो हाम्रा सदस्य मित्र होइन, हाम्रो पार्टीको सदस्य पनि होइन, स्वतन्त्र व्यक्ति स्वस्फूर्त रूपमा आउनुहुन्छ होइन।
एउटा स्वतन्त्र व्यक्ति स्वस्फूर्त रूपमा आउनुहुन्छ।
कतिले व्यक्त गर्नुहुन्छ, कतिले व्यक्त गर्नुहुन्न। अहिले ब्याङ्किङ सिस्टम छ, कतिले त्यत्तिकै क्युआर गरेर हिँड्नुहुन्छ, कति गर्नुहुन्छ कति गर्नुहुन्न त्यो त एउटा स्टेटमेन्ट हेरेपछि मात्रै थाहा हुन्छ। तर देश विदेशबाट पनि यो अभियानको अपनत्व लिएर यो अभियानमा म सँगै छु भनेर धेरै मान्छेले सहयोग गर्नु भएको छ भने यो सहयोग गर्नुमा, स्वस्फूर्त सहयोग गर्नुमा अरूलाई टाउको दुख्नुपर्ने, यसको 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 प्रयोग चाहिँ यो एउटा यसो हेर्दाखेरि सामान्य जस्तो लाग्छ, तर यो बहुत खर्चिलो अभियान पनि हो।
यसको प्रयोग चाहिँ के हुन्छ? जस्तो कि जहाँ जहाँ शिविर राख्नु भएको छ, केन्द्र राख्नु भएको छ, त्यहाँ
हस्ताक्षर फारमहरू सङ्कलन गर्नुपर्छ, त्यो छाप्नुपर्छ। त्यस गरी सभापतिले एउटा अपिल चाहिँ सचिवालय मार्फत बाहिर ल्याउनु भएको छ। उहाँको चाहना छ त्यो अपिल चाहिँ प्रत्येक घरमा पुगोस्, प्रत्येक एउटा घरमा पुगोस् भन्दाखेरि पनि त्यो प्रिन्ट आउट गर्न पर्यो।
त्यो अपिल प्रिन्ट आउट गर्नु पर्यो,
त्यसपछि अभियान परिचालनका लागि हुने खर्चहरू स्वाभाविक रूपमा हुन्छन्,
सदस्यहरू जो हिँडिरहेका छन्,
यस मोबिलाइजेसन गर्न पर्यो। बुथहरू हामीले राखेका छौँ, बुथमा बस्ने मान्छेहरूलाई कम्तीमा खाजा खुवाउन पर्यो, त्यहाँ पुर्याउन पर्यो, राति घर ल्याउन पर्यो, त्यो बन्दोबस्त गरिदिन पर्यो।
खाजा पानी
देश विदेशबाट यसै गरी सङ्कलन भएका स्रोतहरू हामी परिचालन गर्छौँ। हामीले छुट्टै अर्को कुनै यसका लागि अरू कुनै होइन
मिसयुजतिर होइन,
अदृश्य स्रोत पनि छैन। जे जति उहाँहरूले दिनुभएको छ त्यो हामी सार्वजनिक पनि गर्छौँ भनेर देखाउँछौँ।
स्टेटमेन्टै देखाउनुहुन्छ,
हामी कहाँ खर्च गयो, कति पैसा आयो भनेर हामी सम्भवतः एक दुई दिनमै अहिलेसम्म कति जम्मा भएर सार्वजनिक खर्च भयो भन्ने पनि सार्वजनिक गर्छौँ। र यसमा कसैले चाहिँ होइन एउटा अभियानलाई, एउटा दललाई माया गरेर मान्छेले दुई चार पैसा दिएछ भने त्यसमा टाउको दुखाउनु छैन, खबरदारी गर्नुहोस्, यसको मिसयुज नहोस् भनेर खबरदारी गर्नुहोस् होइन, यो चाहिँ जे उद्देश्यका लागि हो त्यही उद्देश्यमा प्रयोग गर्नुहोस् भनेर खबरदारी गर्नुहोस्।
टाउको किन दुखाउने?
लोकतन्त्र हो, प्रश्न गर्न पाइन्छ, तर प्रश्न कुन नियतले गर्ने, सकारात्मक नियतले गर्ने कि खुइल्याउने नियतले गर्ने भन्ने कुरा लोकतन्त्रका हिमायतीहरू जो आफूलाई दाबी गर्नुहुन्छ उहाँहरूले विशेष ख्याल गरिदिनुहोस्।
न्यौपानेजी, हामी अन्तिमतिर छौँ। अब यो तपाईँको अभियान तपाईँले भन्ने अनुसार 100 दिनको लागि जाला, त्यस पश्चात लम्बिन सक्छ, नलम्बिन पनि सक्छ। यसले 84मा कस्तो खालको प्रभाव, तपाईँहरूको एउटा जनमत सङ्ग्रह पनि हो, तपाईँहरूसँग अहिले यसो हेर्ने हो भने 12 लाख झन्डै हाराहारी भोट छ। 84मा के गर्छ? तीन दललाई बढाल्न सक्ने क्यापासिटी राख्छ यो जनमत सङ्ग्रहले?
अब यसलाई तपाईँहरूले जनमत सङ्ग्रह भनिदिनु भयो, तर हामीले भनेका छैनौँ, त्यस कारणले मैले त्यसको धेरै व्याख्या गरिरहनु जरुरी भएन। तर कुनै न कुनै कोणबाट यो हस्ताक्षरको, अहिले सङ्कलन हुने हस्ताक्षरको राजनैतिक र सामाजिक अर्थ छ। यसको कानुनी अर्थ के हुन्छ म भन्न सक्दिनँ, तर यसको राजनीतिक र सामाजिक अर्थ छ। अहिले जो जति हस्ताक्षरका लागि स्वस्फूर्त रूपमा आउनु भएको छ, कोही स्वतन्त्र व्यक्ति आउनु भएको छ, कोही पुरानै दलहरूमा सदस्य भएका, सक्रिय भएका एक तहको नेता साथीहरू पनि यो अभियानमा जोडिनु भएको छ, सेलिब्रेटीहरू पनि जोडिनु भएको छ।
सदस्य कलाकार आउनु भएको छ,
उहाँहरूको समाजमा केही न केही प्रभाव छ, सेलिब्रेटीहरूको स्वाभाविक रूपमा हुन्छ। केही राजनीतिक दलका नेताहरू जो समाजलाई यो स्थितिसम्म ल्याउन, राजनीतिलाई यो स्थितिसम्म ल्याउन योगदान दिनुभयो, उहाँहरू जोडिनु भएको छ। उहाँहरू मार्फत जाने प्रभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्नै साङ्गठनिक च्यानलहरू मार्फत जाने प्रभाव, विभिन्न सेलिब्रेटी मार्फत जाने प्रभाव, यी सबै प्रभावको आकलन गर्दाखेरि यो अभियानले केही न केही दूरगामी अर्थ राख्छ, प्रभाव पार्छ। त्यस कारणले नै यो अभियानको आलोचना पनि होइन विपक्षीहरूले बढी नै गरिरहनु भएको छ, किनकि यो अभियानले केही गर्दैन भन्ने लागेको भए, यो अभियानमा मान्छे हस्ताक्षर गर्छन्, आउँछन्, जान्छन्, के मतलब भन्ने लागेको भए यो अनुसारको शक्ति राखेर यो अभियानलाई बदनाम गरिरहनु पर्ने कसैको पनि थिएन।
भइरहेको छ। ढ्याङ्ग्रो ठट्याया छ,
त्यस कारणले यो अभियानले उहाँहरूलाई म ढ्याङ्ग्रो ठटाएको त भन्दिनँ, उहाँहरूलाई सचेत हुन केही न केही सन्देश दिएको छ, दिन्छ। र यो अभियानमा सङ्गठित हुने जो जो नयाँ व्यक्तिहरू हुनुहुन्छ, पुराना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई यो अभियानले कसरी अगाडि बढाउन सँगै लिएर जान सक्छ। अभियानपछि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सङ्गठित भएका, अहिले हस्ताक्षरमा सहभागी हुनेहरूलाई कुन रूपमा एकत्रित गरेर अगाडि लान सक्छ, उहाँहरूसँग कसरी सम्पर्क स्थापित गर्न सक्छ, जनसम्बन्धलाई कति दह्रो बनाएर लैजान सक्छ भन्ने कुराले मिसन 84मा कुनै न कुनै कोणबाट सन्देश दिन्छ, प्रभाव पार्छ।
प्रभाव पार्छ,
हामीलाई आशा छ अहिले जुन यो अभियानमा जनआकर्षण देखिएको छ त्यसले मिसन 84लाई एउटा राम्रै रूपमा कसैका लागि धक्का होला, कसैका लागि त्यो चाहिँ सकारात्मक परिणाम होला, त्यो केही न केही कोणबाट दिन्छ।
लेसन होला। ओके, रूपन्देहीबाट केही अन्तिम सन्देश हाम्रो रविजी लामिछानेको सभापतिको केही तपाईँको पछिल्लो भेटघाटमा भएको
पछिल्लो भेटघाटमा अभियानलाई चाहिँ आम नागरिकका बिचमा लैजानुपर्छ भन्ने नै छ। उहाँले अपिलमा पनि त्यही आह्वान गर्नुभएको छ कि यो आम अपिल पछिको संवाद यो चाहिँ आम नागरिक बिचमा यो अभियान पुगोस् होइन, यो चाहिँ नयाँ शक्तिका लागि, नयाँ वैकल्पिक राजनीतिका लागि हो, मेरो लागि मात्रै पनि होइन भनेर उहाँले प्रष्ट अगाडिदेखि नै बताउँदै आउनुभएको थियो र अपिलमा पनि मोटामोटी त्यही सन्देश ल्याउनु भएको छ।
अपिल पछिको संवाद केही भएको छ?
र पछि पनि उहाँले भनेको यो अभियान रवि लामिछाने ढिलो चाँडो बाहिर आउँछ, किनकि उसले कुनै दोष गरेको छैन, मैले कुनै गल्ती गरेको छैन, यो देशमा न्याय जीवित छ भने, न्यायालय निष्पक्ष छन् भने म ढिलो चाँडो बाहिर आउँछु होइन। तर म ढिलो चाँडो बाहिर आउनु मात्रै सत्य होइन, होइन। यो अभियान चाहिँ म बाहिर आउन्जेलमा यो अभियानले चाहिँ गति लिन सकेन, वैकल्पिक राजनीतिप्रतिको आम नागरिकको विश्वास कमजोर हुँदै गयो भने एउटा व्यक्ति अगाडि बढेर मात्रै केही हुँदैन। त्यस कारणले समग्र यो अभियानलाई चाहिँ आम नागरिक बिचमा पुर्याएर वैकल्पिक राजनीतिक नयाँ आशा, नयाँ विश्वास जुन रूपमा नागरिकहरूमा बढिरहेको छ त्यसलाई कायम राख्न चाहिँ सफल हुनु पार्टी पङ्क्ति आम नागरिक शुभेच्छुक भनेर उहाँले सन्देश दिनुभएको छ।
अन्तिम प्रश्न, रूपन्देही कारागारमा उहाँलाई केही समस्या, केही त्यस्तो दुःख
अहिलेलाई त्यस्तो खासै छैन। हामीले उहाँलाई काठमाडौँ ल्याउनुपर्छ भनेर भनेका प्रोसेस सुरु गरेका थियौँ, तर अब राज्यले अब फेरि अहिले ल्याइदिएन भन्यो भने राजनीतिक प्रतिशोध साध्यो भनेर हामीले थप्यौँ भने मान्छेले पत्याउँदैनन्। तर एउटा थुनुवालाई आफूले रोजेको ठाउँमा बस्न पाउने एउटा सुविधा, आम सुविधा आम थुनुवाले प्राप्त गर्छ। रवि लामिछानेको हकमा त्यो प्राप्त भएन, त्यस कारणले राज्यले प्रतिशोध साध्यो भनेर हामीले भन्दाखेरि मान्छेले पत्याउँदैनन्। तर सत्य त त्यही देखियो नि त। तर ढुक्क हुनुहोस्, अब केही दिनपछि उहाँलाई किन हुनुहुन्छ, यस हो, उहाँलाई जुन 4 नम्बर ब्लकमा राखिएको थियो सुरुमा त्यसैमा हुनुहुन्छ कन्टिन्यू नै।
भनेको टिन मुनि नै हुनुहुन्छ, टिन मुनि नै हुनुहुन्छ।
अब रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, अब उहाँलाई रूपन्देहीमा सम्भवतः राखिँदैन होला
ए, त्यहाँबाट अब चाहिँ अड्डा सार गर्छ सरकारले,
सम्भवतः, किनकि रूपन्देहीमा आम भनेको उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा रवि लामिछाने रूपन्देहीमै रहनु त राज्यका लागि आश्चर्य हुनसक्छ। त्यस कारणले
यही मौकामा अड्डा सार पाउनुभयो तपाईँहरूले, पाउन सक्ने सम्भावना छ।
मौकामा भनेको अब उहाँहरूले त्यो गर्नुहुन्छ भन्ने हाम्रो पूर्वानुमान हो, गर्नुहुन्छ होला। रूपन्देहीमा निर्वाचन हुने, रवि लामिछाने रूपन्देही कारागारमै बसिरहँदाखेरि त त्यो चुनावमा कुनै न कुनै कोणबाट प्रभाव पर्छ भन्ने उहाँहरूलाई लाग्छ, त्यसपछि सार्नुहुन्छ।
भनेको यो चाहिँ तपाईँहरूले बडो गजबको एउटा एजुम्सन गर्नुभएको।
अजम्सन होइन, सत्य नै हुन्छ, हेरेर जानुहोस्।
रूपन्देहीको चुनाव ताखा रविजी काठमाडौँ आउनुहुन्छ,
रूपन्देहीको निर्वाचनको मिति घोषणा भइसकेको छ। निर्वाचन कार्यक्रम जुन दिन निर्वाचन आयोगले घोषणा गर्छ त्यसको सेरोफेरोमा उहाँलाई रूपन्देहीबाट काहीँ न काहीँ सारिन्छ, काहीँ न काहीँ सारिन्छ, पक्कै हो नि।
केन्द्रमा कि अन्त तपाईँहरूले मागेको केन्द्र हो नि त, त्यहाँ चाहिँ सार्ने कि
हामीलाई काठमाडौँ ल्याइदिनुहोस् भनेको हो। अब उहाँहरूले रूपन्देहीमा राख्नुहुन्न, कहाँ लानुहुन्छ? सम्भवतः काठमाडौँ नल्याउन पनि सक्नुहुन्छ, किनकि सहज हुन्छ होइन, रासोपालाई सहज हुन्छ, रवि लामिछानेलाई सहज हुन्छ भन्ने भन्ने कोणबाट विश्लेषण गरिरहनु भएको कारणले नल्याउनु भएको हो।
त्यसो भए कहाँ हुन्छ त? त्यसको सम्भावना कहाँ छ?
त्यो त भन्न सकेन। अब राज्यले जुनसुकै ठाउँमा लान सक्यो नि त, होइन? अब हामीले त पहिल्यै काठमाडौँ ल्याइदिनुहोस् भनेको, अब नल्याउने भएपछि त अब रूपन्देहीमा चुनाव हुन्छ, रवि लामिछानेलाई रूपन्देही कारागारमै राखेर रूपन्देही चुनाव त यो राज्यले कसरी गर्छ? हेरौँ, सम्भवतः सक्दैन भन्ने लाग्छ हामीलाई।
सक्दैन, त्यति डर छ। रवि लामिछानेको उपस्थिति छेउछाउमा हुनु हुँदैन।
त्यो त देखियो नि, पुष्टि भयो त। न त काठमाडौँ ल्याउँदा के आकाश पहाड के खस्थ्यो र? होइन र? केही खस्थ्यो र? आखिर जेलमै बस्ने हो, थुनुवा नै बस्ने हो, के काठमाडौँ आएर उहाँ सार्वजनिक जीवनमा हिँड्ने हो र? होइन थियो, त्यो त सजिलै थियो त, होइन? आखिर थुनुवाकै रूपमा एउटा जेलभित्र बस्ने भनेपछि त रूपन्देही राख्नु र काठमाडौँ राख्नुमा केही फरक थियो र? तर उहाँहरूले त्यति पनि स्वीकार दिनु भएन। अब रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, उहाँलाई सम्भवतः रूपन्देहीमा राखिँदैन। यति त बुझिन्छ नि, होइन?